नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाली पैसामा, जहाँ हामी पुरानो नोट र सिक्काहरूको इतिहास, महत्व, मूल्य र किनबेचको चर्चा गर्छौँ। आज हामी तपाईहरुलाई देखाउँदैछौँ नेपाल सरकारले जारी गरेको एकदमै दुर्लभ ऐतिहासिक र पुरानो नोट मोरु 1 रुपैयाँको नोट। यो नोट राजा महेन्द्र वीर विक्रम शाहको शासनकालमा जारी गरिएको थियो। अब आउनुहोस् हेरौँ यसको सम्पूर्ण विवरण, डिजाइनदेखि लिएर छपाई, मूल्य, प्रतीक चिन्ह र इतिहाससम्म। यो मोरु रुपैयाँ 1 नोट विक्रम सम्वत 2015 देखि 2018 सालतिर राजा महेन्द्रको शासनकालमा जारी गरिएको हो। यस बेला नेपाल राष्ट्र ब्याङ्कको स्थापना भइसकेको थियो। यो नोट करिब 1 करोड थान छापिएको थियो भने नोटको छपाई भारतको देलारू नामक प्रिन्टेड कम्पनी, जो कि त्यो बेला बेलायतमा स्थित थियो, यो कम्पनीले यो नोटको छपाई गरेको थियो। यो कम्पनी त्यस बेला अधिकांश एसियाली देशको मुद्रा छाप्ने ठुलो अन्तर्राष्ट्रिय संस्था थियो। अब कुरा गरौँ यसको डिजाइन र लुक्सको। अब यसमा तपाईले हेर्न सक्नुहुनेछ, यसमा हल्का गुलाबी रङले र यता सेतो रङ, सेतो पनि होइन, क्रिमी कलरको अलि मिक्स गरेको छ भने क्रिमी कलर र गुलाबी रङ र बीचमा हल्का हरियो रङले बनावट छ यसको। यता बायाँतिर तपाईहरुले हेर्न सक्नुहुनेछ, जुन नेपालको 1 रुपैयाँको सिक्का चलन चल्तीमा थियो त्यसको पृष्ठभागको तस्बिर यहाँ राखेको छ, जुनमा तपाईहरुले हेर्न सक्नुहुनेछ। यहाँ म तपाईहरुलाई नजिकबाट हेराउँदैछु। यहाँ श्री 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 महेन्द्र वीर विक्रम शाहदेव लेखेको छ भने यता सूर्यको चिन्ह र यता फुलको चिन्ह भने तलतिर 2013 साल लेखिएको छ भने त्यसको तल तपाईहरुले हेर्न सक्नुहुनेछ दायाँतिर घुँडा टेकेर हात्तीको चित्र राखेको छ र गभर्नरमा हिमालय शमशेर, जुन कि नेपाल राष्ट्र ब्याङ्कको नै पहिलो गभर्नर हुनुहुन्थ्यो, उहाँको सिग्नेचर यहाँ छ र बीचमा एउटा मन्दिरको चित्र पनि राखिएको छ भने यहाँ बीचमा तपाईहरुले मोरु 1 हेर्न सक्नुहुनेछ। अहिलेको रुपैयाँहरूमा रुपैयाँ 1, रुपैयाँ 5, रुपैयाँ 10 हेर्न सक्नुहुन्छ भने त्यो बेलाको यो नोटमा मोरु 1 लेखेको छ भने त्यसको तल तुरुन्त पाइनेछ। यतातिर वाटरमार्क विन्डो राखेको छ भने यसमा तपाईहरुले अलिकति उज्यालोतिर हेर्नुहुन्छ भने यसमा श्री पेचको चित्र तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ। अनि नोटको पृष्ठभागको कुरा गर्दा चाहिँ पृष्ठभागमा त्यो 1 रुपैयाँको सिक्काको अगाडिपट्टिको तस्बिर राखिएको छ भने यहाँ 1 रुपैयाँ लेखिएको पनि छ र नेपाल पनि लेखिएको छ यहाँ। अनि श्री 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 गोरखनाथ लेखिएको छ यसमा। अनि त्यसको तल मोरु 1 यता देवनागरीमा लेखेको छ भने बायाँपट्टि तपाईहरुले इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ, यहाँ RE 1 लेखिएको छ। र यतातिर पछाडितिर पनि यहाँ फेरि वाटरमार्क विन्डो छ, जुन कि यो पट्टिबाट पनि हेर्दा यता तपाईहरुले श्री पेच हेर्न सक्नुहुनेछ, उज्यालोमा मात्रै देखिनेछ त्यो श्री पेच भने बिचमा तपाईहरुले हेर्न सक्नुहुनेछ माथि आधा चन्द्रमाको र त्यसको माथि सूर्यको चित्र यहाँ बनाइएको छ भने त्यसको तल दुईवटा क्रस्ट खुकुरी र त्यसको तल दुईवटा शङ्खको र त्यसको तल तपाईहरुले हेर्न सक्नुहुनेछ कलशमा कमल राखिएको चित्र राखिएको छ भने त्यसको तलमा फेरि दुईवटा माछाको चित्र पनि राखिएको छ र त्यसको अन्तिममा त्यसको तलमा तपाईहरुले यहाँ नेपाल राष्ट्र ब्याङ्कको लोगो हेर्न सक्नुहुनेछ यहाँ नोटमा। अब नोटको अगाडिपट्टि हामी हेरौँ त यो नोटको सिरियल नम्बर अ 54 065593 रहेको छ यो नोटको सिरियल नम्बर। अब यसको महत्व र सङ्कलन मूल्यको कुरा हामी गरौँ। यो मोरु 1 रुपैयाँको नोट आजको मितिमा चलन चल्ती छैन, तर यसको ऐतिहासिक र सङ्कलन मूल्य धेरै छ। मोरु भन्ने शब्द अहिलेको नोटमा छैन, अहिलेको नोटमा रुपैयाँ लेखिएको हुन्छ। नोटमा राजा महेन्द्रको नाम भए पनि तस्बिर छैन, बरु वाटरमार्कमा तपाईहरुले छायामा देखिने सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। त्यति बेला नोट छपाउने अधिकार नेपाल राष्ट्र ब्याङ्कसँग भए पनि सरकारको आदेशमा गरिन्थ्यो। यो नोट नेपाल राष्ट्र ब्याङ्कले नभई नेपाल सरकारले जारी गरेको पुरानो ढाँचाको हो। यसको डिजाइनमा पुरातन र धार्मिक चिन्हहरू छन् जुन आधुनिक नोटहरूमा छैन। यो नोट सङ्कलनकर्ताहरूको बीचमा धेरै मूल्यवान मानिन्छ।
मसँग भएको यो नोट मैले आफ्ना एउटा सब्सक्राइबरसँग किनेको हो। उहाँले कमेन्ट बक्समा कमेन्ट छोड्नु भएको थियो अनि मैले कुरा गरेर उहाँसँग भेटेर यो नोट किनेको हो। अब यो नोट मैले कतिमा किनेको भन्ने प्रश्न आएको होला तपाईको मनमा। अब मेरो हातमा भएको नोटको कन्डिसन तपाईहरुले धेरै राम्रो त छैन, हेर्न सक्नुहुनेछ। बीचमा यहाँ नोटमा एउटा फोल्ड भएको छ, जसले गर्दा यो बीचबाट च्यातिन सक्छ आउने दिनमा। इफ मैले यो प्लास्टिक कभरमा राखेन भने यो बीचबाट च्यातिन सक्छ। अलिकति फोल्डहरू पनि भएको छ, नोट अलि युएनसी कन्डिसन छैन, पुरानो नोट भइसकेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको मूल्य धेरै हुन गएन। मैले यो जुन सब्सक्राइबरबाट लिएको उहाँसँग मैले यो नोट 200मा किनेको। योभन्दा युएनसी कन्डिसनको भएको भए भने म अझै राम्रो मूल्य दिन्थेँ, तर अब यसको कन्डिसन त्यति राम्रो थिएन, तपाईहरुले हेर्न सक्नुहुनेछ। कन्डिसन त्यति खासै राम्रो छैन, त्यही भएर यो नोट मैले 200मै किने। सब्सक्राइबरसँग भेटेर यही ललितपुरको साना गाउँ गएर मैले यो नोट किनेँ र अझै केही केही पुराना नोटहरू किने जसको कन्डिसन राम्रो थियो र त्यसको मैले अलि बढी मूल्यमा किनेको। यदि कोहीसँग यस्तो नोट छ भने सामान्य अवस्था नोटको 300 देखि 600 सम्म हुन जान्छ। अब जस्तो यो नोट छ, यसको त 200 300 यति पर्न जान्छ। योभन्दा अलि राम्रो छ भने 300 देखि 600 सम्म तपाईहरुले नोटको मूल्य पाउन सक्नुहुन्छ। अलि त्योभन्दा राम्रो अवस्थाको छ, युएनसी कन्डिसनको छ भने त्यसको 800 देखि 2000 रुसम्म तपाईहरुले पाउन सक्नुहुनेछ। र कोहीसँग कभरसहित, अब यसको त कभर छैन, यो प्लास्टिकमा राखेको छु, तर नेपाल राष्ट्र ब्याङ्कले कभर पनि दिने गर्थ्यो, त्यो कभरसहितै यो नोट छ भने त्यसको तपाईहरुले 2500 भन्दा नि माथि पाउन सक्नुहुनेछ। त्यो नोटको मूल्य तपाईहरुले 2500 भन्दा माथि पाउन सक्नुहुन्छ। कसैसँग 2500 माथिमा पनि बेच्न सक्नुहुनेछ, बिना फोल्ड युएनसी कन्डिसन र त्यसमा फेरि फोल्डर भएको, यसको फोल्डर कभर आउँछ, त्यो भएर त्यो भएको बेला 2500 भन्दा माथि पाउन सक्नुहुनेछ। र यदि कुनै युनिक नम्बरको नोट छ भने त्यसको त तपाईहरुले झन बढी पाउन सक्नुहुन्छ। अब युनिक नम्बरको भन्नाले तपाईहरुलाई मनमा आइरहेको होला तपाईहरुको कि कस्तो त्यो नोट। अब यहाँ जस्तो तपाईहरुले हेर्न सक्नुहुनेछ अ54 लटको छ। अब यसमा अ1 को अथवा अ00 को हुन सक्छ, अथवा यहाँ तपाईहरुले यहाँ 065593 जुन हेर्दै हुनुहुन्छ यसमा 1111 भएको अथवा 222 भएको अथवा 1 2 3 4 5 6 भएको अथवा पुरै शून्य भएको नम्बरहरू, यस्तो सिरियल नम्बर भएको नोटहरू छ भने त्यसको त तपाईहरुले धेरैभन्दा धेरै पाउन सक्नुहुनेछ, जुन कि तपाईहरुले कुनै पनि सङ्कलनकर्ताहरूसँग कन्ट्याक्ट गरेर फेसबुक मार्फत अन्य मार्फत कन्ट्याक्ट गरेर उहाँहरूसँग धेरै मूल्यमा बेच्न सक्नुहुनेछ। त्यस्ता नोटहरू मूल सङ्कलनकर्ताहरूको लागि धेरै मूल्यवान हुन्छन्। यदि तपाईहरुसँग पनि राम्रो कन्डिसन भएको नोट छ भने मलाई बेच्न सक्नुहुन्छ, अथवा तपाईहरुलाई पुरानो नोट र सिक्का सङ्कलन गर्ने रुचि छ भने मसँग नोटहरू किन्न पनि सक्नुहुनेछ, म राम्रो मूल्यमा दिनेछु तपाईले। त्यसको लागि तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर कन्ट्याक्ट गर्नुपर्छ मसँग। तपाईलाई कस्तो लाग्यो यो ऐतिहासिक मोरु 1 रुपैयाँको नोट? के तपाईसँग पनि यस्ता पुराना नोटहरू छन्? कृपया कमेन्टमा लेख्नुहोस्। यदि तपाई पुराना सिक्का, नोट र ऐतिहासिक मुद्रा रुचाउनुहुन्छ भने हाम्रो च्यानल नेपाली पैसालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।